दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ माता सविता आचार्य हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। माताजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
लामो समयपछि भेट भयो है।
वर्षौँ दिन भइसक्यो होइन।
अहिले पछिल्लो समय नेपाली राजनीतिमा उथलपुथल हुने अवस्थामा छ, यसलाई कसरी हेर्नु भएको छ? अब 82 साल पनि लागेको छ, भर्खरै नयाँ साल पनि सुरुवाती चरणमा छ। यहाँलाई पहिलो पटक भेट भएको कारणले पनि यहाँबाट सुरु गरेँ। अब 82 सालको अवस्था के छ?
अब 82 सालको त 81 जस्तो दुःखद हुँदैन, बाढी पहिरोबाट मान्छेहरू मर्दैनन्, त्यति धेरै ठुलो दुर्घटना हुँदैन।
हजुर
तर अस्ति चैतको 16 गतेबाट राहु र शनिको युति भनेर ज्योतिषहरूले बताउनु भएको होला। त्यसको प्रभाव निकै नै यो धेरै वर्ष पछाडि यो एकै ठाउँमा आएर बसेको भनेर पनि भन्दछन्।
हजुर
र वैशाखको 5 गते पछाडि असारको अन्तिमसम्म होला लगभग बृहस्पति, बुध ग्रह होइन, मङ्गल लगायतका विभिन्न राहुहरू के के ग्रहहरू एउटै घरमा अलि लामो समयसम्म, जस्तो यी ग्रहहरू आउने एक हप्ता 15 दिन 22 दिन एक महिनामा छोड्ने छाड्ने हुन्छ भने यहाँ चाहिँ निकै लामो समय दुई चारवटा ग्रह एकै ठाउँमा बसेको हुनाले यो चाहिँ विश्वभरि नै है, फेरि नेपाल मात्रै होइन, यसले चाहिँ क्षति गराउँथ्यो, छेद विच्छेद गराउने, युद्ध गराउने, लडाइँ गराउने।
हजुर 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 हजुर
जस्तो अस्ति पुस महिनामै मैले इस्वीसम्म 2025 को बारेमा भविष्यवाणी गरेको थिएँ।
हजुर
त्यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ, गरेको थिएँ होइन, भएकै कुरा भन्दैछु है, हेर्नु होला है।
हजुर
तपाईँले हेर्नुहोस् न, तपाईँ पत्रकार हो होइन, अरूले हेर्छ हेर्दैन, अरूको कुरा जरुरी छैन।
हजुर
मैले 2025 इस्वीसम्म के हुन्छ त भन्दाखेरि मैले भिडभाडमा गोली चल्न सक्छ, हत्या हिंसा हुन सक्छ। अस्ति त्यो इन्डियामा भयो नि एउटा के भन्छ, एउटा धार्मिक कार्यक्रम के भन्छ,
इन्डियाको कश्मीरी ठाउँमा, जम्मू कश्मीरमा
जे होस् विशाल एउटा चाहिँ डरलाग्दो घटना पनि भयो।
जुन 26-27 जनाको मृत्यु भयो।
र हजुर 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 र त्यसले गर्दाखेरि यस्ता खालका हत्या हिंसाहरू बढ्ने र तपाईँको गोली चल्न सक्ने, हत्या हुन सक्ने, सहजहरूमा यो घटना हुन सक्ने, मन्दिरहरूमा हुन सक्ने र धार्मिक व्यक्तित्वहरू, अध्यात्ममा लागेका व्यक्तिहरूमाथि गोली चल्न सक्ने खालको स्थिति त छँदैछ।
हजुर हजुर
त्यो 2025 को कुरा हो। यो 2032 सम्म यस्ता घटनाहरू नर्मल, यो कलियुग हो, यसलाई ठुलो इस्यु बनाउनु जरुरी छैन।
हजुर
अब यसमा मैले अहिले म तपाईँलाई जोड्छु, यो घटना के चाहिँ मेनली के छ भने यो यस्ता घटना हुनुमा चाहिँ अब नेपालमा 2081 साल दुःखद भयो, धेरै मान्छेहरूको मृत्यु भयो, मान्छेहरू मरे, एकै घरका परिवारहरू बिते गुमे, कति 60-65वटा लास भेटिएन होइन, त्यो पोहोरको कुरा हो, तपाईँलाई थाहा छँदैछ। त्यस्तो 82 साल हुँदैन। 82 जोडी साल, जोडी महिना, सरी जोडी दिनबाट सुरु भएको छ, सोमबारबाट, जोडी 2 हो, सोमबार 2 भइहाल्यो, दुई बार शिवको समय, त्यसमा पनि 2 यता आयो, 82 पनि जोडी भइहाल्यो।
जो 82 सुखमय हुनेछ। हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यति धेरै यो ज्योतिषीहरूले डराउने देखाइरहेछ 9 रेक्टरको
हजुर 82मा त उथल पुथल हुन्छ, ए भया भ हुन्छ, या तहस नहस हुन्छ भन्दैछन् कति ज्योतिषहरूले।
हो हो, यो त अचम्म लाग्यो। एउटा मैले त्यहाँ टिकटकमा देखेँ, म यस्ता सुन्दिनँ कसैको कुरा, निकै भाइरल भएको देखेँ, भयावह 9 रेक्टरको भूकम्प, 9 रेक्टरको भूकम्प तपाईँले, ज्योतिषीले, हरिले, रामले भन्ने होइन, भूगर्भिदले भन्न सक्छ, जान सक्छ, तर यति उति रेक्टरको भनेर उसले पनि भन्न सक्दैन क्या, सम्भावना भन्ने हुन्छ नि त।
हजुर हो
तर प्रकृतिले अलिकति दोष र दुःख दिने घटनाहरू गराउने त छ नै प्राकृतिक रूपमा।
हो
अब यो कहिले गर्मी हुने, सुन्नुहोस् है, गर्मीमा पनि निकै गर्मी भएर मानिसहरू मर्न सक्ने, जाडोमा पनि जाडोले कठ्याङ्ग्रिएर मान्छेहरू मर्न सक्ने भए, आगोको क्षतिहरू पनि हुने भयो होइन, सुनको मूल्यहरू बढेर 2 लाख पुग्छ भनेको थियो, त्यस्तै धन्य नेरफेर भइरहेको अवस्था छ।
हो हो
अब यो सुनको हामीलाई भ्यालु भएन क्या, यो पनि 82 सुरु तपाईँलाई सुरुमा दिएको हुनाले बोल्नुपर्ने जरुरी भयो। अब विवाह गरेका जोडीहरू राम्रै हुन्छन्, हेराएर देखाएर गर्नु होला।
हजुर
अब यात्रा गर्दा विदेशको यात्रा पनि ठिकै हुन्छ, तर जुन जुन खतराको देश छ, जस्तो इजरायलका कुराहरू छन् होइन, कोरियामा पनि के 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 भइरहेको अवस्था छ, अमेरिकामा त्यहीँ जाने प्रयास चाहिँ नगरिदिनु होला भन्ने मेरो बिन्ती। अब शक्तिशाली देश, मैले 2000 इस्वीसम्म 2025मा पुस महिनाको 14-15 गते नेपाली के भनेको छु भने तपाईँको मैले शक्तिशाली राष्ट्रहरूमा जस्तै छिमेकी राष्ट्रहरूमा पनि क्षति हुन सक्ने, युद्ध हुन सक्ने, धार्मिक द्वन्द्वहरू मचाउन सक्ने, मच्चिन सक्ने यो खालको स्थिति चाहिँ छ भनेकै थिएँ।
हजुर हजुर
नभन्दै अस्ति हिन्दू र मुस्लिमको विषयमा विवाद परेर त हिन्दू कि मुस्लिम त के होस् भनेर सोधी सोधी गोली हान्ने घटना त केही दिन अगाडि हाम्रो बुटोल निवासी नेपालीकै छोरा नेपाली नै बितिसकेको अवस्था छ अहिले परे।
घट्यो। सुदीप नेउपाने हो, जुन आज त्यही विषयलाई लिएर काठमाडौँमा पनि आज प्रदर्शन भएको थियो।
हजुर
पाकिस्तानी एमबिसी घेराउ गर्न गएका थिए।
हजुर, अब यो यसो छ, म चाहिँ मुस्लिम समुदाय र विभिन्न जात जाति र विभिन्न सम्प्रदाय बसेको यो देश, मिलेर बसेको यो राष्ट्रमा यहाँका मुस्लिम नेपालीहरूमाथि म केही बोल्न सक्दिनँ, केही बोल्दिनँ।
हजुर, हो
उहाँहरूको संस्कारमा उहाँहरू हुनुहुन्छ, म मेरो संस्कारमा म छु, मेरो धर्ममा म छु।
हो
क्रिस्चियनको क्रिस्चियन धर्ममा तपाईँ क्रिस्चियन नै हुनुहुन्छ क्या र, अन्यथा नलिनुहोस्। तर यहाँ धर्मको तपाईँ क्रिस्चियन हुनुहुन्छ, मलाई वर्षौँदेखि सधैँ लिन आउनुहुन्छ इन्डियामा। तपाईँहरू मेरो विवाद कहिले पर्छ? कहिले पर्दैन। तपाईँले मेरो घरमा पूजामा लगाएको प्रसाद पनि खानु भएको छ, मैले खाइनँ भन्नुहुन्न। म माताकोमा हो, म प्रसाद केही पनि खान्न, म त क्रिस्चियन हो भन्नुभएको छ र? छैन नि त। म पनि क्रिस्चियन कन्ट्री गएको छु, म क्रिस्चियनले छोएको खाएको छु, दिएको खाएको छु, मलाई त विभेद छ र? छैन नि बाबु, होइन? तपाईँ एउटा जातको हुनुहुन्छ, म अर्को जातको छु, तपाईँ केटो म केटी हो।
हो,
हामी सच्चा मनले पवित्र आत्माले चाहिँ हामीले कर्म गर्ने हो नि त। अब यहाँ चाहिँ यो मुस्लिम, यो क्रिस्चियन, यो हिन्दू भनेर विवाद चलाउनु पर्ने जरुरी छैन।
छैन।
र भन्नुभयो तपाईँले के भन्छ त्यो एमएससी घेराउनु पर्ने जरुरी छैन। यहाँका
आज एमबिसी गर्न गएका थिए केही हिन्दूवादीहरू, सनातनवादीहरू भन्दै थिए उनीहरूले होइन, जुन नेपालबाट त जुन मुस्लिम आयोग नै खारेज गर्नु पर्यो, मुस्लिमहरूलाई लखट्नु पर्ने जस्ता अभिव्यक्तिहरू दिइरहेको थिए उनीहरूले।
मुस्लिमहरू यहाँका यो बडो अनौठो कुरा, यसले सम्प्रदायमाथि विस्फोट गराउन सक्छ। यहाँको मुस्लिमहरू एकदम इमान्दारी छन्। यहाँ मुस्लिमहरू मेरोमा धेरै आउँछन्, मुस्लिमहरूलाई म मान्छु।
किन घेर्न गए त? आज एमबिसी नै घेर्न गएको थिए।
घेर्न गए त अब धर्म छैन नि भाइ, धर्म छाडाहरू छन्, जातीयता द्वन्द्व मचाइरहेछन्, धार्मिक द्वन्द्व मचाइरहेछन्। म धर्मगुरु भनेर पहेँलो फेटा गरेर पहेँलो लुगा लाएर तमासा ढुङ्गा बोकेर सडकमा युद्ध गर्न गएको पनि देखियो। यहाँ त धर्मगुरुले आफ्नो जात छोडेर विवाह गरिरहेछन्, कसरी धर्मगुरु भन्नुहुन्छ तपाईँ?
ढुङ्गा हानेको पनि देखियो।
अनि उसले चाहिँ ज्ञान दिएको कुरा चाहिँ तपाईँहरू गुरु भन्दै लिएर जानुहुन्छ, भेटी पैसो ग्रह चल्यो मेरो त गुरु भनेपछि 20-50 हजार बुझाउनुहुन्छ। अब अघि यहाँ एउटा मान्छेले मलाई फोन गर्यो होइन, मेरो त हजुर हेरिदिनु पर्यो, उसले भन्न साथ हेर्ने पनि त म होइन नि त। मैले भने अस्ट्रेलियाबाट मेरो डलर चार्ज यति लाग्छ, हजुरको इच्छा हो। ए त्यत्रो दिन कुर्नुपर्छ? पर्छ त, मेरो भ्यालु हेर्नुहोस् न, भन्न साथ हेरिदिनु पर्ने रे क्या भाइ। मैले भने बाहिर दुईजना भाइहरू पत्रकारहरू बस्नु भएको छ, 1-1.5 घन्टा 2 घन्टा कुर्नुभयो, तपाईँहरू सुत्नुभयो, हाइ हाइ भयो, भोक पनि लाग्यो होला, आफ्नो कोठामा पुग्नुपर्छ, भिडियो लिएर जानुपर्छ, अर्को मान्छेलाई पनि लिन फोन आउँदै थियो तपाईँको, भनिसकेपछि पेसा हो तपाईँको पनि, सबैको कदर हो नि त भाइ। के माता भन्दैमा त्यत्तिकै बस्ने, त्यत्तिकै होला बोटबाट टिपेर आउँछ पैसो सम्पत्ति, त्यत्तिकै के जे पाए त्यही बोलिदिने, जे पाए त्यही बोलिदिने हो भने किन मैले भनेको कुरा पुगिरहेछन्?
अब यो अहिले नेपाल, हजुर यो हजुर हो
एकछिन है, मैले भनेको कुरा किन पुगिरहेछन्? अर्को कुरा, मेरो देशका मुस्लिमहरू वर्षौँदेखि यहीँ जन्मिनु भएको छ, उहाँका हजुरबासम्म यहाँ जन्मिनु भएको छ, यो राणाका पाला जमानैदेखि यहाँ हुनुहुन्छ भने म को हुँ?
हो हो हो
मैले मुस्लिम समुदायमाथि खडा गर्नलाई, हस्तक्षेप गर्नलाई, निकाला गर्नुपर्छ भन्नको लागि मुस्लिमको समुदायमा केटा मान्छेहरूलाई के के गर्नुपर्छ आफ्नो सिस्टम रहेछ, हाम्रो हाम्रै छ, हाम्रो व्रतबन्ध छ, कपाल खोइरिने अथवा होइन काट्ने संस्कार छ नि होइन, क्रिस्चियनको आफ्नै छ।
आफ्नो संस्कार संस्कृति छ होइन, छ।
अनि म बाठो भएर मैले मेरो क्रिस्चियनलाई, मेरो हिन्दूलाई, यो देश हिन्दूको देश हो, तपोभूमि, ज्ञानभूमि, देवभूमि हो, देवभूमि हो भन्दैमा सबै सम्प्रदाय मिलेर बसेका सम्प्रदायमाथि मैले खडा प्रश्न गर्न मिल्दैन।
तर यसरी नेपाली समाज एउटा मिलेर बसेको यो सुन्दर समाजलाई किन भट्काउन खोजिँदैछ, उथुल पुथुल बनाउन किन खोजिँदैछ, कसले चाहिँ यो काम गर्दैछ?
हजुर, ग्रहले राहु र शनिको युति एक ठाउँमा छ। म अस्ति 2081 सालको चैतको 16 गतेबाट, त्यस कारणले यो ग्रहले घुमी फेरि आइरहन्छ। बाबु तपाईँसँग मेरो पोहोर भेट भएको थियो, यसपालि आउनुभयो, बल्ल बल्ल आउनुहुन्छ, ताल परे तिवारी नत्र गोतामे हुनुहुन्छ तपाईँहरू पनि। त्यस कारणले गर्दा हामीले आपत पर्यो, कुनै समाजसेवा गर्नु पर्यो, ल भाइ त्यहाँ जानु पर्यो है, त्यो स्कुलमा ब्याग बाँड्नु पर्यो, या म केही खानाको आउनुहुन्न तपाईँहरूलाई केही पर्यो कोही आउनुभयो, मलाई थाहा छ यो कुरा त, मैले कारबाही त तपाईँलाई गर्नुपर्थ्यो।
होइन, हामी आउँछौँ, फोन गर्नुहोस्, बोलाउनुहोस्।
अर्को कुरा, रवि जेल गए म कहाँ आउने, रवि जेल पठाउनेलाई गएर सोध्नुहोस् न, घर घेर्नुहोस् न, किन पठाए, के गरे। रविले सहकारी लुट्नुभन्दा अगाडि, त्यहाँको पैसा लिनुभन्दा अगाडि रविले हामीलाई सोध्न पर्थ्यो होला, कानुन बुझ्न पर्थ्यो होला। अनि मैले गरेँ, म कहाँ आउने क्या बिचराहरू, भविष्यवाणी गरेको थियो मिलो भनेर आउनुभएको होला, कुनै गुनासो छैन। दिनमा 30-35 जनाको भिडियो, यो क्यामेरा मेरो घर घेराउ हुन्थ्यो भने त बस्ने ठाउँ पनि छैन, यति साँगुरो ठाउँमा म कहाँ बोलाउँछु।
है
मैले अघि भने उहाँलाई, तपाईँको मान्छेलाई फोन गरेँ, उहाँ पत्रकारले फोन गर्नुभयो, अनि दाइ एकजनालाई मात्रै दिन्छु भनेको होइन, हामी दुईजना छौँ है, हुन्छ नि है, मेरो त जिक्री हो भनेपछि मैले उहाँलाई ल ओके, अरूलाई चाहिँ म दिन्न मैले भने, किनभने म आफै पनि बिरामी, अहिले धेरै बोल्न सक्दिनँ होइन, मम्मी बिरामी भएर दुई चार समयदेखि अलिकति म व्यस्तता पनि छ, अहिले यहाँ बहिनीहरूको बच्चा बच्ची छन्, केटाकेटी डिस्टर्ब पनि हुन्छ।
हजुर हजुर
अब फेरि यहाँ आएर हेराउन आएका मान्छे पत्रकार भनेपछि आमा नि भनिहाल्छन्। अब पत्रकारलाई पनि बिचरा ती मान्छेलाई पनि थाहा हुँदैन क्या बाबु, पत्रकारले फ्याट्टै भिडियो खिचिदिइहाल्छ, बाहिर भाइरल बनाइदिइहाल्छ, दिए मात्रै भाइरल हो नि त, हाल्दे भने मात्रै हाल्न पाउनुहुन्छ।
हो
मेरो यहाँ सुरुवाल देखियो, तलमाथि भयो, च्यातिएको लुगा देखियो, केही भयो, नाक अनुहार बिग्रिएको देखियो, अनुहार कालो देखियो, ए भाइ नराख्नुहोस् है, खबरदार भनेपछि तपाईँले राख्न पाउनुहुन्न, तपाईँलाई मुद्दा लाग्छ।
हो
होइन, यहाँ त बाबु ऊ तलदेखि सर्वाङ्ग सुरुवाल सहित खिचेर एउटाले टिकटकमा हालिदिएछ। अब त्यो मान्छेलाई मैले इन्टरभ्यू दिन्छु कहिल्यै? किनभने त्यो होइन नि, उनीहरू मेरो इन्टरभ्यूबाट लाखौँ कमाउँछन्, मिलियन मिलियन भ्यू जान्छ। सविता माता भन्नु मात्रै पर्छ, परार 10 वर्ष अगाडिको भिडियो बनाएर टुक्रा राखेको छ, 10 वर्ष अगाडिको, 9 वर्ष अगाडिको, 5 वर्ष अगाडिको। अरे बाबा नदिएर अरे माताजीले दिइहाल्छु त, राम्रो मिठो बोले त दिइहाल्छु नि, किन दिन्न?
है।
तर मेरो टाइम हुनुपर्छ, टाइममा दिने हो। म इन्टरभ्यू दिने ठेका चाहिँ होइन। तपाईँहरूलाई मैले तलब दिएर मलाई इन्टरभ्यू लिनुभएको हो र मान्छेले भन्छ खालि एउटै केटालाई दिनुहुन्छ त के त्यो भाइ हो कि क्या हो भनेर भन्यो। एउटै केटो म कसैलाई दिन्न त त्यो आइरहन्छ बिचरा सम्झिन्छ भने त्यसलाई मैले दिएको रुने खोजेपछि, त्यस कारणले गर्दा त्यो ठिकै छ। र तपाईँले भन्नुभयो, तपाईँले एकछिन तपाईँले भन्नुभयो कसैको एम्बेसी घेराउनु पर्ने, हाम्रो पनि त एम्बेसी होला नि त पाकिस्तानमा, अनि हाम्रा पनि त त्यहाँ राजदूतावासहरू राजदूतहरू छन् नि, त्यहाँका कर्मचारीहरू छन् नि।
अब माताजी जुन यो अब हजुर छ, नेपाली एम्बेसी छ, छन्
यस्तो विस्फोट गराउन मिल्छ? मेरो देशमा भएको हो यो घटना होइन नि, भारतमा भएको हो नि, भारतले सल्टाउनु पर्छ नि।
होइन, भारतमा
मेरो देशमा के भएको छ? छैन नि, चाहिँचुइ छैन। बरु हामी हिन्दूहरू होइन।
तर एकजना नेपालीको ज्यान गयो अरे।
अब तर यसो छ, यात्रा गर्दा हिँड्दा विचार पुर्याउने गाह्रो स्थिति छ। अब प्लेन क्रास पनि हुनसक्छ, किनभने यी ग्रह एकै ठाउँमा छन्, यसले उथल पुलट गराउँछ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, तर ज्योतिषीले 9 रेक्टरको आउँछ सब मर्छन् भन्न सक्दैन है, यो कुरा चाहिँ त्यो चाहिँ मिल्दैन है।
हजुर
अर्को कुरा प्लेन पल्टियो अस्ति उहाँ अमेरिकामा, क्यानाडामा एयरपोर्टमै पक्लाक्कै भयो, जापानमा त्यस्तै भयो।
हजुर हो
यो खालको शक्तिशाली मुलुकहरूमा यस्ता खालका स्थितिहरू सामान्य हुन्, आउँछन् जान्छन्। विदेश जानु पनि डर लागिरहेछ।
हजुर हजुर
त्यस कारणले गर्दा हेर्नुहोस् है बाबु, यहाँ हेर्नु, रोग व्याधहरू बढ्न सक्ने भयो। अघि मैले सुरुमा भने गर्मी बढेर, फात्तै गर्मी बढेर गर्मीबाट रोग आउने भयो, निम्तिने भयो।
हो
खानेकुरामा ध्यान दिनु, बासी सडे गलेको नखानु, जाडोमा 2-3 दिनको खाँदा पनि फरक पर्ने थिएन। फ्रिजमा राखेको नखानु होला। अब अघि नयाँ सालकै कुरो गर्दै हुन्थ्यो तपाईँ, किन खाने?
फ्रिजमा राखेको छ किन नखाने?
फ्रिजले के दिन्छ? रोगिदिने त हो नि। पहिला फ्रिज थियो, माटोको गागीमा पानी थियो, चिसो हुन्थ्यो। अहिले फ्रिजको चिसो भन्छन्, पेप्सीको बोतल पानी पिउँछन्, पानी मात्रै हो र अर्को पानी पिउन थाले सबै छेत्री बाहुनीहरू।
हो
कार्जे भनौँ, पूजाआजा भनौँ, बियर रक्सीहरू वाइनहरू भइरहन्छ। अहिले त छेत्री बाहुनहरूको घरमा यस्तो देख्न थालियो।
हो
त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस्, हाम्रो संस्कारमा चाहिँ के छ भन्नुहुन्छ भने सबैलाई कसैलाई नचलाऊ, सबैलाई राम्रो मान, सबैलाई देउता मान भनेको छ।
हो
अब यहाँ त सविता आचार्यले गरेको कसैले देख्न सक्दैन, सविता आचार्यले देख्न नसकेको चाहिँ मलाई गाली गर्छन्, केपी ओलीलाई पनि त गाली गर्छन् नि।
तपाईँलाई गाली गर्छ
केपी ओली के हो? राष्ट्रको प्रधानमन्त्री होइन र?
देशको प्रधानमन्त्री।
देशको प्रधानमन्त्री होइन र? राष्ट्रपतिलाई गाली गर्छन् नि, के देशको राष्ट्रपति होइन र?
हो
कलाकारलाई अहिले एकजना उसले के बोलिछन्, गाली गरिरहेछन्। यो नेपाली समाज गाली गर्ने पहिला पनि गाली गर्थ्यो, अहिले पनि गर्छ र उसले भोलि पनि गर्छ। गाली गर्नेको मुख थुन्न सकिँदैन। त्यसैले मलाई जति गाली गर्यो त्यति यसरी ताली। अब म तपाईँलाई भन्छु, 3 जना चाहिँ जेलमा छन्। मलाई मनपरी भन्नेहरू 3 जना जेलमा छन्। यो 3 जना जेलमा अहिलेसम्म केही समय अघि मात्रै हो।
जेलमै छन् अहिलेसम्म।
अब परिवार रोइ कराई गर्छ, तपाईँलाई मेरो बुढाले भन्यो, मेरो बुढीले भन्यो, मेरो बहिनीले भन्यो, माफी दिनु होला, हाम्रो समाचार नदिनु।
ए तपाईँलाई गाली गरेर जेलमा कोच्नुहुन्छ तपाईँले?
अब कोच्नुहुन्छ होइन, अतिभन्दा माया अति भएपछि के गर्नु? छाडा पिक्चर पठाउने? के हो त्यो तरिका? के हो त्यो धर्म संस्कार? त्यही हो हाम्रो। त्यस कारणले गर्दाखेरि यस्ता नकारात्मक इनर्जी भएकाहरू, नेगेटिभ मानव सोच भएका मान्छेहरूलाई मैले भन्नु केही पनि छैन।
यो नेपाली संस्कृति त होइन, नेपाली समाज त होइन। हजुर
कानुन छ, नियम छ, यो कानुन त छ, अन्तिमको कानुन छुट्टै छ। अन्तिमको कानुनले फेरि सजाय ठुलो दिन्छ नि।
हजुर
तपाईँलाई थाहा छ बाबु, मर्ने बेला कुहिएर मऱ्यो अरे हौ फलाना बा, फलाना अङ्कल त कस्तो एक्सिडेन्ट भएको अरे, ए कुहिएर डङडङ्ती छ अरे।
हो
यो सबै कर्मको फल हो भाइ, मृत्यु।
हो
त्यो भएर बिचरा मरिहाले भए हुन्थ्यो, मर्नु न बाँच्नुको भएर बाँचिया छन् भने पनि सुन्नुहुन्छ नि तपाईँहरू।
हो
यो सबै कर्मको आधारमा हाम्रो मृत्यु छ।
हो
उसलाई कसलाई गोली हानु, कसले हत्या गर्यो, म यो कुरामा कठैभरि बिचरा चाहिँ भन्दिनँ, किनभने कर्ममा जे लेखेको थियो त्यही भयो। यहाँ त महिला मान्छेहरू मन जन्मिँदै आएको हौ, निस्किँदै निस्किँदै उसको भाग्य तर्जुमा भइसकेर पेटभित्रै।
कर्ममा जे हुन्छ त्यही हुन्छ होइन?
त्यस कारणले गर्दा बाहिर निस्केर ठुलो भएर भविष्यवाणी हेरेर ज्योतिषले भाग्य बनाइदिने होइन नि फेरि। ए भाइ, I contact गर्नुहोस्, जे लेखेको हो त्यो मात्रै भन्ने हो, बुझ्नुभयो? तपाईँको धर्मले के भन्छ, मेरो धर्मले चाहिँ त्यो भन्छ, बुझ्नुभयो?
हजुर
अब हामीलाई पनि क्रिस्चियनहरूले, तपाईँ क्रिस्चियन भएको हुनाले बोलेँ मैले, यहाँ कुनै जोड्नु जरुरी थिएन, गाली गरिरहेको हुन्छन्, शैतान भन्छन्, के भन्छन्, कहाँबाट आयो यस्तो शब्दहरू होइन? त्यस कारणले हामी, तपाईँ पनि एउटा कहाँको, म पनि कहाँको, हामी नेपाली हो नि, जोसुकै होस्, भ्रम फैलाउनु पर्ने, भ्रम छर्न पर्ने अथवा कसैको धर्ममाथि हस्तक्षेप गर्नुपर्ने जरुरी छैन।
हो नेपाली हो, त्यो आवश्यकता छैन। अब हजुर
र यहाँ भएको होइन, यहाँ हुन सक्छ। देशको कानुन कडा बनाउनु पर्यो, प्रधानमन्त्री राष्ट्रपतिहरू जो जो हुनुहुन्छ सरकारमा रहेकाहरूले त्यही अनुसार गर्नु पर्यो।
हो
गफ मात्रै लाएर देश बन्दैन।
हजुर अहिले अब दुई तिहाईको सरकार छ।